नमस्ते विद्यार्थी भाइ बहिनी हो,
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पलसरी म्याथ च्याप्टर 5
एक्सर्साइज 5 को मिश्रित अभ्यास।
विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ अभ्यास 5 को 5.1, 5.2, 5.3 र 5.4 बाट बनाइएको मिश्रित अभ्यास हो। अभ्यास 5 को यो मिश्रित अभ्यास हो र मिश्रित अभ्यासको यो भाग 1 हो, किनभने यो मिश्रित अभ्यास धेरै लामो छ, यसमा 21वटा प्रश्न छ जम्मा। त्यसैले यो मिश्रित अभ्यासलाई म दुई भागमा तपाईहरुलाई सोल्भ गरेर बुझाएको छु। आशा गर्दछु पक्कै तपाईहरुलाई मैले यहाँ बुझाएको कुराहरू, मेथड, मेरो सिकाउने मेथड तपाईलाई मन पर्नेछ र तपाईहरु यो कर्णा क्लास च्यानललाई सब्स्क्राइब गरेर मलाई हौसला बढाउनु हुनेछ। KARNACLASS, तपाईहरुले युट्युबमा गएर यति मात्रै लेख्नुहोला, कर्णा क्लास KARNACLASS लेखेपछि युट्युबमा मेरो च्यानल आइहाल्छ। त्यो च्यानलमा सब्स्क्राइब गरिदिनु होला, बेलको घन्टीमा ओके गरिदिनु होला, लाइक कमेन्ट जे जे हुन्छ सबै गरिदिनु होला, ताकि आउँदो दिनहरूमा तपाईहरूको सहयोगको लागि म निरन्तर सेवा दिइरहनेछु। ल त सुरु गरौँ मिश्रित अभ्यासको आजको भाग 1। मिश्रित अभ्यासको पहिलो प्रश्न यस प्रकार रहेको छ। पहिलो प्रश्न हाम्रो यस प्रकार रहेको छ। कक्षा 10 मा अध्ययनरत एकजना विद्यार्थीले आफ्नो परियोजना कार्य अन्तर्गत कार्डबोर्ड पेपरको प्रयोग गरी वर्गाकार आधार भएको तीनवटा पिरामिड बनाएको छ। यहाँ हेर्नु त, एउटा पिरामिड यो, एउटा पिरामिड यो, एउटा पिरामिड यो, तीनटा पिरामिड बनाएको छ र आफ्नो गणित विषय शिक्षकलाई बुझाएका छन्। अनि ती प्रत्येक पिरामिडको आधारको लम्बाइ कति रहेको छ? आधारको लम्बाइ 12 सेन्टिमिटर रहेको छ। यो लम्बाइहरू 12 सेन्टिमिटर छ, यो आधारको लम्बाइ। र 10 सेन्टिमिटर के रहेको छ त? यसको छर्के उचाइ एलको मान। यो छर्के उचाइ यहाँबाट पिरामिडको ठिक बिचबाट एउटा लाइन आउँछ, त्यो छर्के उचाइ हुन्छ। यो उचाइ छर्के उचाइ हुन्छ पिरामिडको बिचबाट। त्यो दिएको छ 10 cm। भने पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। कति सजिलो सोधेको छ। तपाईहरुले क्लासमा यसको कन्सेप्ट पढाउने बेलामा, पाठ 5 पढाउने बेलामा, तपाईहरुलाई पिरामिडको पाठ पढाउने बेलामा 5.1 पाठमा यो सुरुमै पिरामिड छ, त्यहाँ कन्सेप्ट बुझाउने बेलामा म सबै त्यहाँ सूत्रहरूको बारेमा व्याख्या गरेको छु, वर्णन गरेको छु। पिरामिडको आयतन पत्ता लगाउने सूत्र के हुन्छ त? यो वर्गाकार आधार भएको पिरामिडको आयतन पत्ता लगाउने सूत्र 1/3 A square H हुन्छ। किनभने यो वर्गाकार आधार, वर्गको क्षेत्रफल के हुन्छ? ए स्क्वायर हुन्छ र यसको उचाइले गुणन गर्यो भने पिरामिडको आयतनको सूत्र निस्किन्छ। पिरामिडको ठाडो उचाइ कति हुन्छ पत्ता लगाउनुहोस्। अब ठाडो उचाइ एल सोधेको छ, यहाँ एल कति हुन्छ त? एल बराबर के हुन्छ हाम्रो root under H square plus A by 2 को होल स्क्वायर। यो सूत्रबाट तपाईको बन्छ यो हिसाब। दिएको पिरामिडले जम्मा कति ठाउँ ओगटेको छन्? यसको लागि आधारको क्षेत्रफल जुन छ त्यो क्षेत्रफल कति हुन्छ त्यो निकालेर 3 ले गुणा गरिदिनु होला, किनभने यहाँ परियोजनाकारमा 3वटा पिरामिड छ र दिएका प्रत्येक पिरामिडको आधार बाहेकको क्षेत्रफलमा भनेको सिएसएमा, यसको सिएसएमा के गरेको छ त? रु 80 का दरले रङ लगाउने खर्च निकाल्न भनेको छ। त यो सिएसए, एउटाको सिएसए निकालेर 3 ले गुणा गरेर जम्मा सिएसए निस्किन्छ अनि 80 ले गुणा गर्दा हाम्रो जम्मा खर्च निस्किन्छ। अब यसको समाधान हेरौँ। समाधान प्रश्न 1 को समाधान यस प्रकार रहेको छ। हेयर वर्गाकार आधार भएको पिरामिडको आधार ए बराबर 12 सेन्टिमिटर छ, ए बराबर 12 सेन्टिमिटर छ र छर्के उचाइ एल बराबर हाम्रो 10 सेन्टिमिटर छ, 10 सेन्टिमिटर छ। अनि हामीले के निकाल्न भनेको छ? पिरामिडको आयतन निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। पिरामिडको आयतन निकाल्ने सूत्र 1/3 ए स्क्वायर एच हुन्छ। त्यस्तै पिरामिडको ठाडो उचाइ निकाल्न भनेको छ। पिरामिडको ठाडो उचाइ एच बराबरी root under L square minus A by 2 को होल स्क्वायर। अब यहाँ हाम्रो एल को मान कति रहेको छ? 10 रहेको छ। यहाँ 10 राखिदिनु होला। Root under 10 square minus 12 by 2 को होल स्क्वायर। यो गर्दा हाम्रो कति आयो त? यो गर्दा हाम्रो 100 रुट अन्डर 100 माइनस 36 अनि यो हाम्रो रुट अन्डर 64 र यसको रुट हटाउँदा क्यालकुलेटरबाट 8 सेन्टिमिटर हाम्रो यसको एन्सर आउँछ। ग नम्बरमा हाम्रो दिएका तीन पिरामिडले ओगटेको जम्मा ठाउँ। अब जम्मा ठाउँ आधारको क्षेत्रफल इन्टु 3, तीनवटा पिरामिड छ त्यही भएर 3ले गुणन गर्ने। अब यो आधारको क्षेत्रफल हाम्रो एल स्क्वायर हुन्छ, एल स्क्वायर भने अथवा ए स्क्वायर लेख्दा पनि भयो। आधारको क्षेत्रफल वर्गाकार आधारको क्षेत्रफल के हुन्छ त? ए स्क्वायर। अनि के हुन्छ त? एल ए को मान हाम्रो कति थियो? 12 थियो। ए को मान 12 थियो भनेको 12 स्क्वायर बराबर 144 इन्टु 3 गर्दा हाम्रो 432 सेन्टिमिटर स्क्वायर हुन्छ। यो वर्गाकार आधार भएको कारणले तीनवटा पिरामिडको यो के भयो त? ओगट्ने ठाउँ भयो यो। त्यस्तै घ नम्बरमा तीनवटा पिरामिडको छर्के सतहको क्षेत्रफल सिएसए निकाल्न भनेको छ। 2L सिएसए को सूत्र 2L अनि तीनवटा पिरामिड भएको कारणले 3ले गुणन गर्दा यो हाम्रो 2 को 2, ए को मान 12 अनि एल को मान 10 इन्टु 3 गर्दा 720 सेन्टिमिटर स्क्वायर छर्के सतहको क्षेत्रफल भयो। यो सिएसए भयो। अनि के भनेको छ? प्रति वर्ग सेन्टिमिटर रु 80 का दरले रङ लगाउने जम्मा खर्च कति हुन्छ त? 720 इन्टु 80 गर्दा हाम्रो कति आउँछ त उत्तर? 720 इन्टु 80 गर्दा हाम्रो 57,600 आउँछ। रु 57,600 यसलाई यसरी ब्राकेटभित्र राखेर तपाईहरुले एन्सर लेखिदिनु होला। यस प्रकार क्वेसन 1 कम्प्लिट। प्रश्न 2 हाम्रो यस प्रकार रहेको छ। प्रश्न 2 मा भनेको छ वर्गाकार आधार भएको। जुनै प्रश्न पनि यो पिरामिड सम्बन्धी प्रश्न सोधेपछि तपाईहरुले बुझ्नु होला उसको आधार चाहिँ वर्गाकार हुन्छ र वर्गको क्षेत्रफल के हुन्छ त? ए स्क्वायर हुन्छ। वर्गको क्षेत्रफल ए स्क्वायर हुन्छ र पिरामिड को आधार भुजाको लम्बाइ कति दिएको छ? ए को मान कति दिएको छ? 16 cm दिएको छ। पिरामिडको आयतन कतिको दिएको छ? 1280 सेन्टिमिटर घन सेन्टिमिटर अथवा सेन्टिमिटर क्युब दिएको छ। अनि क नम्बरमा भनेको छ पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र। अब यो वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र मात्रै सोधेको छ। त यसको सिएसए मा आधारको क्षेत्रफल जोडिदिने, तपाईको यसको सूत्र कम्प्लिट भइहाल्छ। आधारको क्षेत्रफल ए स्क्वायर हुन्छ, यसको सिएसए के हुन्छ? 2AL हुन्छ। 2AL plus A square यसको सूत्र भइहाल्यो। आधारको परिमिति पत्ता लगाउनुहोस्। आधारको परिमिति भनेको वर्गाकार जुन आधार छ त्यसको परिमिति वरिपरिको लम्बाइ के हुन्छ त? वर्गको आधारको परिमिति के हुन्छ? 4L हुन्छ। के हुन्छ? 4L अथवा 4A भन्दा पनि भयो, 4A भन्दा पनि भयो। त्यस्तै पिरामिडको छर्के उचाइ कति हुन्छ? पिरामिडको छर्के उचाइ एल बराबर निकाल्न भनेको छ। एल बराबर root under H square plus गरेर अब यहाँ पिरामिड हो भने हामीले के गर्नुपर्छ? ए बाई 2 राख्नुपर्छ, ए बाई 2 को होल स्क्वायर गरेर निकाल्ने। त्यस्तै पुरा सतहको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। दुई क्षेत्रफलमध्ये कुन क्षेत्रफल कतिले बढी हुन्छ गणना गर्नुहोस्। ल यसको समाधान हामी हेरौँ, यस प्रकार रहेको छ। दुईको समाधान यस प्रकार रहेको छ। हेयर वर्गाकार आधार भएको पिरामिडको आधारको लम्बाइ ए बराबर 16 cm दिएको छ हामीलाई र आयतन हामीलाई 1280 सेन्टिमिटर क्युब दिएको छ। क नम्बरमा हाम्रो वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको छ। अघि मैले लेखेको थिएँ 2AL plus A square, त्यही हो टिएसए भन्छ, टोटल सर्फेस एरिया। ख नम्बरमा भनेको छ आधारको परिमिति 4L भने मैले 4 इन्टु एल को मान हाम्रो कति छ, ए को मान कति छ, यहाँ 16 छ, 16ले 4लाई गुणन गर्दा 64 cm हुन्छ। त्यस्तै पिरामिडको छर्के उचाइ एल बराबर के हुन्छ, H square plus A by 2 को होल स्क्वायर हुन्छ। यो मैले अघि भनेको थिएँ। अब एच स्क्वायर हाम्रो कति भयो त, एच स्क्वायर हाम्रो दिएको छैन, त्यो यहाँ भीबाट निकाल्ने। भी बराबर हाम्रो दिएको छ 1280, भीको फर्मुला हुन्छ 1/3 into A square into H बराबर 1280। त्यस्तै ए स्क्वायरको मान भयो 16 स्क्वायर इन्टु एच 1/3 अगाडि राखेर कति हुन्छ त 256 एच भयो, भागा 3 भयो। 256ले 1280 पाँचचोटिमा काट्छ र 3ले छर्के गुणा गर्दा एचको मान हाम्रो 15 हुन्छ। यही एचको मान 15 राखिदिनु होला, 15 स्क्वायर। अनि ए को मान हाम्रो 16 दिएको छ, 16 भागा 2, 16 भागा 2 गरेर 8 हुन्छ, 8 को 64 भयो स्क्वायर गर्दा। अनि जोड्दा हाम्रो 289 भयो, 289को रुट निकाल्दा हाम्रो 17 cm गको एन्सर भयो। त्यस्तै हामीले के भनेको छ, टिएसए निकाल्न भनेको छ। घ नम्बरमा हामीले के भनेको छ, टिएसए निकाल्न, टोटल सर्फेस एरिया निकाल्न भनेको छ। पुरा सतहको क्षेत्रफल 2AL plus A square, 2 into A को मान 16 इन्टु एल को मान 17 अनि प्लस ए स्क्वायर भनेको 16 स्क्वायर। अनि यो गुणन गर्दा हाम्रो कति आयो त 544 आयो। 2 16 र 17 को गुणन गर्दा अनि 16 को स्क्वायर गर्दा 256 आयो, जम्मा 800 आयो।
अनि टिएसए को भ्यालु 800 भयो। त्यस्तै सिएसए को भ्यालु हाम्रो 2AL कति भयो त? अगाडि आएको छ 544, त्यही भयो। अनि तुलना गर्दा यो घटाएर कति हुन्छ त? तुलना गर्दा 256ले टिएसए के छ त? बढी छ। टिएसए को मान 256ले बढी छ। क्वेसन नम्बर 3 यस प्रकार छ। वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतह भनेको सिएसए को मान हो यो 540 सेन्टिमिटर स्क्वायर। यदि उक्त पिरामिडको छर्के उचाइ 15 सेन्टिमिटर छ, छर्के उचाइ भनेको एल को मान हो यो। अनि पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र सोधेको छ। सूत्रहरू त तपाईहरुले एकदम याद राख्नुपर्छ। पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने टिएसए पत्ता लगाउने भनेको छ। अब टिएसए भनेको हामीले बुझ्नुपर्छ यहाँ के हुन्छ त? टिएसए बराबर 2AL plus A square, यो यसरी हामी निकालिदिनुपर्छ। पिरामिडको आधारको लम्बाइ भनेको ए निकाल्न भनेको छ। यो ए हामी कहाँबाट निकाल्ने त? यो ए हामी छर्के सतहको क्षेत्रफलबाट, त्रिभुजाकार सतह छर्के सतह एउटै कुरा हो, सिएसए को फर्मुलाबाट हामी यो निकाल्न सकिहाल्छौँ है त। त्यस्तै पिरामिडको आयतन निकाल्न भनेको छ। आयतन पनि हामी फर्मुला लगाएर आयतनको फर्मुला पिरामिडको आयतनको 1/3 A square H गरेर हामी निकाल्न सकिहाल्छौँ। आधार वर्गाकार भएकोले ए स्क्वायर हुन्छ। जब वृत्तको कुरा आउँछ नि त्यतिखेर पाई आर स्क्वायर राख्नुपर्छ आधारको क्षेत्रफल निकाल्न। यिनको समाधान यस प्रकार रहेको छ। सोलुसन here, वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतह सिएसए 540 सेन्टिमिटर स्क्वायर दिएछ, छर्के उचाइ 15 सेन्टिमिटर दिएछ। अब हामीले क नम्बरमा पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको छ। यो टिएसए बराबर 2AL plus A square हुन्छ। अनि ख नम्बरमा पिरामिडको आधारको लम्बाइ ए बराबर वाट भनेको छ, ए बराबर वाट भनेको छ। अब यहाँ सिएसए हाम्रो 540 दिएको छ, त्यसबाट हामी के गर्नुपर्छ? सिएसएबाट हामी ए को मान निकाल्न सकिहाल्छौँ, किनभने एल को मान हामीसँग दिएको छ। त 2AL भनेको 540 छ, एल को मान यहाँ दिएको छ, हामीले कति दिएको छ त? एल को मान 15 दिएको छ। एल को मान हामीलाई 15 दिएको छ। त 2AL भनेको 2 इन्टु ए इन्टु 15 गरेर 540 गर्ने, ए बराबर हाम्रो कति हुन्छ? 15 दुनी 30 भाग गर्दा ए को भ्यालु हाम्रो 18 सेन्टिमिटर हुन्छ। अनि ग नम्बरमा पिरामिडको आयतन भी बराबर 1/3 ए स्क्वायर एच हुन्छ। 1/3 A square H, 1/3 into A square भनेको 18 स्क्वायर इन्टु एच भनेको 12। अब हाम्रो यहाँ यो 12 कहाँबाट आयो? एचको भ्यालु हामी एचको मान निकाल्ने है त। एचको मान हामी एच बराबर root under L square minus A by 2 को होल स्क्वायर गरेर निकाल्ने। यो बराबर रुट अन्डर 15 स्क्वायर माइनस 18 भागा 2 को स्क्वायर गरेर हामी रुट अन्डर 144, 144 को 12 हुन्छ। त यो हाम्रो पिरामिडको आयतन कति आउँछ त? 1296 cm cube आउँछ। यस प्रकार क्वेसन 3 हाम्रो कम्प्लिट हुन्छ। क्वेसन 4 यस प्रकार रहेको छ। सँगै दिएको चित्र, यो चित्र हेरौँ। सँगै दिएको चित्र बेलना र अर्धगोला मिली बनेको एउटा खेलौना हो। उक्त खेलौनाको आधारको व्यास कति हुन्छ? आधारको व्यास यहाँ अर्ध व्यास दिएको छ, यसैले डबल गरिदिने। डी निकाल्नु पर्यो भने हामीले यो 7लाई 2ले गुणन गरिदिने भनेको हाम्रो कति आउँछ त? 14 cm यो हाम्रो आउँछ। त्यसपछि आधारको परिमितिको लम्बाइ, यो आधार हाम्रो आधारको परिधिको लम्बाइ भनेको छ। परिमिति परिधि एउटै कुरा हो। आधारको परिधिको लम्बाइ कति हुन्छ पत्ता लगाउनुहोस्। यो आधार भनेको वृत्ताकार छ। वृत्ताकार आधारको परिधि के हुन्छ त? 2 पाई आर. यो निकाल्दै नै तपाईँले भइहाल्छ। पुरा सतहको क्षेत्रफल, अब पाइको मान 22 को पनि 7 राखिदिने, अर्को मान त यहाँ दिएकै छ 7, तिनटै गुणा गरिदिने भइहाल्छ। पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। पुरा सतहको क्षेत्रफल टिएसए निकाल्न भनेको छ। टिएसए निकाल्नको लागि तपाईँहरूले यसमा के गर्नुपर्छ त? हामीले यो बेलनाको सिएसए प्लस अर्धगोलाको सिएसए प्लस वृत्तको एरिया क्षेत्रफल पाई आर स्क्वायर जोडिदिने। अब बेलनाको सिएसए के हुन्छ? 2 पाई आरएच हुन्छ, 2 पाई आरएच प्लस अर्धगोलाको CSA 2 pi r square, 2 pi r square हुन्छ। अनि त्यो फेरि प्लस के गरिदिने? पाई आर स्क्वायर. यो वृत्तको क्षेत्रफल हो। यो के हो हाम्रो? पाई आर स्क्वायर वृत्तको क्षेत्रफल हो। त्यस्तै यो सबैमा मान राखिदिने अनि निकालिदिने। खेलौनाको आयतन भी निकाल्न भनेको छ। भीको फर्मुला लगाएर दुईवटा आयतन जोड्नुपर्छ, बेलनाको र अर्धगोलाको आयतन जोडिदिने, निस्किहाल्छ। अब यसको समाधान हेरौँ। क्वेसन नम्बर 4 को समाधान हेरौँ। हियर सँगैको चित्रबाट अर्धव्यास 7 सेन्टिमिटर छ र बेलनाको लम्बाइ, यो लम्बाइ 10 सेन्टिमिटर छ, उचाइभन्दा पनि भयो। जब बेलनाको फर्मुला लगाइन्छ त्यतिखेर एचमा यही 10 राख्नु। अनि ए क नम्बरमा सोधेको छ आधारको व्यास डी बराबर के हुन्छ त? डी को मान के हुन्छ त? 2r हुन्छ, अर्धव्यासको 2 गुणा हुन्छ। त 2ले गुणन गर्दा हाम्रो 14 सेन्टिमिटर यो के निस्किन्छ? अर्धव्यास सिएम हुन्छ। त्यस्तै ख नम्बरमा आधारको परिमितिको लम्बाइ, पटक पटक म परिमिति भन्छु, परिधि वृत्त भएको कारणले यसलाई परिधि भन्छ। परिधि र परिमिति, अब यो वर्गाकार छ भने यसको चाहिँ परिमिति हुन्छ, अब यो वृत्त छ भने यसको परिधि हुन्छ। वरिपरिको घेराको लम्बाइ, वृत्तको वरिपरिको घेराको लम्बाइ, आयत वर्गको वरिपरिको घेराको लम्बाइ, आयतको वरिपरिको घेराको लम्बाइ, यसलाई परिधि भनिन्छ।
यो वृत्तमा चाहिँ परिधि भनिन्छ, यिनीहरूमा परिमिति भनिन्छ। त यो परिधिको लम्बाइ कति दिएको छ? आधारको परिधिको लम्बाइ फर्मुला के हुन्छ? 2 पाई आर हुन्छ। 2 को 2 भयो, पाईको मान 22 का मुनि 7 इन्टु आरको मान 7 ले 7 7 काटेर 44 cm भयो। अनि गमे पुरा सतहको क्षेत्रफल टिएसए निकाल्ने 2 पाई आर एच एसए लिने 2 पाई आर एच बेलनाको सिएसए, त्यस्तै अर्धगोलाको सिएसए 2 पाई आर स्क्वायर र वृत्तको क्षेत्रफल के हुन्छ? पाई आर स्क्वायर। अब यहाँ पाई आर कमन हुन्छ किनभने सेम हुन्छ पाईको भ्यालु र आरको भ्यालु सबै ठाउँमा। कमन लिँदा हाम्रो 2h plus 2r plus r, यहाँ मानहरू राख्दा pi r bracket 2h plus 2r plus r गर्दा हाम्रो कति हुन्छ त? 22 का मुनि 7 इन्टु 7 7 7 काट्ने, अनि त्यसपछि हाम्रो के हुन्छ? 2 इन्टु एचको मान 10 भयो, यो बेलनाको लम्बाइ जुन थियो नि त्यो लम्बाइको मान हो यो एच, अनि इन्टु प्लस अनि प्लस 2 इन्टु 7, यो 7 आरको मान हो, प्लस फेरि आरको मान 7। यो गर्दा हाम्रो कति हुन्छ त? 22 रहन्छ यहाँ, अनि 20 प्लस 14 प्लस 7ले 41 भयो, 22 र 41 को गुणन गर्दा 902 cm square हुन्छ। अब खेलौनाको आयतन भी बराबर के हुन्छ? Pi r square h plus 2 by 3 pi r cube हुन्छ यसको फर्मुला। अनि पाई आर स्क्वायर कमन लिँदा ब्राकेटभित्र h plus 2 by 3 r हुन्छ। अनि मानहरू राख्दा हाम्रो कति हुन्छ त? मानहरू राख्दा यो मानहरू राख्दा हाम्रो 22 का मुनि 7 इन्टु 7 स्क्वायर, स्क्वायरले यो 7 काट्यो, अनि 22ले 7ले गुणन गर्दा 154 भयो, अनि 10 प्लस 2 भागा 3 इन्टु 7 गर्दा हाम्रो 14.66 हुन्छ, अनि यसले गुणन गर्दा 2258.66 सेन्टिमिटर क्युब हुन्छ, 2258.66 cm cube हुन्छ यसको एन्सर। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ। एउटा ठोस वस्तुको माथिल्लो भाग 5 सेन्टिमिटर छर्के उचाइ एलको मान हो यो भएको पिरामिड र तल्लो भाग वर्गाकार आधार भएको प्रिज्म छ। यो घन तल एउटा घन छ, माथि एउटा पिरामिड छ, त्यस्तो फिगर छ जसको आधार भुजा ए को मान हो यो 8 सेन्टिमिटर दिएको छ र उक्त संयुक्त ठोस वस्तुको आयतन पनि दिएको छ, आयतन पनि 1024 सेन्टिमिटर क्युब दिएको छ। प्रश्न अनुसारको चित्र बनाउनुहोस्, उचाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। उक्त ठोस वस्तुमा पिरामिड भागको ठाडो उचाइ र प्रिज्म भागको उचाइ भन्दा कतिले बढी वा घटी छ वा बराबर छ गणना गर्नुहोस् अनि पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यसको समाधान क्वेसन 5 को समाधान यस प्रकार रहेको छ। Here pyramid, यो चित्र पिरामिड प्लस प्रिज्म मिली बनेको ठोस वस्तु हो जसमा एल बराबर 5 सेन्टिमिटर छ, ए बराबर 8 सेन्टिमिटर छ अनि ठोसको आयतन भी बराबर 1024 cm cube छ। अनि क नम्बरमा चित्र अनुसार प्रश्न अनुसारको चित्र हाम्रो यस्तै बनाइदिनु होला। तल एउटा के बनाइदिनु होला, तल एउटा घन बनाइदिनु होला जसको आधारको लम्बाइ बराबर छ, वर्गाकार आधार छ। पिरामिडको छर्के उचाइ एल बराबर 5 सेन्टिमिटर दिएको छ। अब ख नम्बरमा हेरौँ, पिरामिडको ठाडो उचाइ हाम्रो एच बराबर निकाल्न भनेको छ। यो जुन बाक्लो मैले कोरिरहेको छु त्यो एच हो। एचको कति हुन्छ सूत्र, एचको सूत्र एच बराबर root under L square minus A by 2 को होल स्क्वायर। अनि एलको ठाउँमा 5, यहाँबाट 5 लिएर राखिदिने, root under 5 square minus 8 by 4 को माइनस 8 बाई 2 को होल स्क्वायर गरिदिनु होला। 4 स्क्वायर 16 हुन्छ, यो 25बाट 16 गयो 9 हुन्छ, 16 गयो रुट अन्डर 9 हुन्छ, 9 को 3 सेन्टिमिटर हुन्छ। त्यस्तै ग नम्बरमा ठोसको आयतन भी बराबर 1024 दिएको छ। अब यो ठोसको आयतनको सूत्र के हुन्छ, ए स्क्वायर एच, यो प्रिज्मको आयतनको सूत्र हो, यो 1 बाई 3 ए स्क्वायर एच यो पिरामिडको आयतनको सूत्र हो। अब यो दुइटै यहाँ राखेर हामीले के गरिदिनुपर्छ त, यहाँ 8 square h plus 1 by 3 into 8 square into 3 3 3 cancel गरिदिनु होला। 8 स्क्वायरले 64 भयो, 64 एच अनि प्लस 8 स्क्वायर 64 जुन भयो त्यो यता ल्याएर घटाइदिनु होला। अनि घटाउँदा कति हुन्छ, 64 एच बराबर 960 हुन्छ। 64ले 960 काट्दा 15 चोटिमा प्रिज्मको उचाइ एच बराबर 15 सेन्टिमिटर हुन्छ। तुलना गर्दा पिरामिड भागको उचाइ 15 माइनस 3 बराबर कति हुन्छ, 12। 12ले के छ त, कम छ।
घर नम्बर यहाँ मैले यहाँ यसमा गर्न छुटाएको छु, त्यसैले म यहीँ गरेर तपाईहरुलाई देखाइदिन्छु। घर नम्बर यो प्रिज्मको उचाइ छ 15 सेन्टिमिटर र आधारको लम्बाइ छ 10 के अरे 8, आधारको लम्बाइ 8 cm छ। अब हाम्रो टिएसए निकाल्नु छ, यसको टिएसए निकाल्नु छ। कति सजिलो छ यो। टिएसए भनेको पहिले प्रिज्मको के लिने त, सिएसए लिने। प्रिज्मको सिएसए लिँदा हाम्रो यो आधारको लम्बाइ इन्टु उचाइ भनेको एएच। त कतिवटा भित्ता हुन्छ कोठामा अथवा प्रिज्ममा? 4वटा भित्ता हुन्छ। त 4AH, यसको 4AH एउटा यो प्रिज्मको सिएसए भयो। अब प्लस हामीलाई पिरामिडको सिएसए लिनु छ 2AL, अब प्लस लिनु छ हामीलाई आधारको क्षेत्रफल ए स्क्वायर। अब यी सबैलाई यहाँ मान राखेर गुणन गरौँ है त। तपाईँहरू यो कपीमा गर्नु होला, यहाँ हेरेर 4 को 4 भयो, अब ए को मान हाम्रो 8 छ, 8 भयो, इन्टु एचको मान हाम्रो यहाँ 15 छ, अघि निकालेको थियो ग नम्बर हिसाब गर्दा 15 गरिदिने यहाँ, अनि प्लस 2 को 2 भयो, फेरि इन्टु ए को मान 8 भयो, इन्टु अब एल को मान हाम्रो 5 दिएको छ, फेरि प्लस फेरि प्लस, अब ए स्क्वायर आधारको क्षेत्रफल भनेको हाम्रो 8 स्क्वायर हुन्छ, 8 स्क्वायर। अब यहाँ हेरौँ हाम्रो कति भयो त, यो 4 इन्टु 8 इन्टु 15 ले कति भयो, म यहाँ लेखिदिन्छु 4 इन्टु 8 इन्टु 15, 15 चौको कति हुन्छ 60, 60 अठे कति हुन्छ त 8 सके 48, 480 हुन्छ, 480 भयो पहिलो मान। दोस्रो मान हाम्रो कति भयो 2 इन्टु 8 इन्टु 5, 8 पञ्चे 40, 40 दुनी 80, दोस्रो मान 80 भयो। र तेस्रो मान हाम्रो कति भयो त 8 स्क्वायरको कति हुन्छ 64, 64 भयो। अब यी सबै जोड्दा हाम्रो कति आयो त, यी सबै जोड्दा हाम्रो 4 0 0 भनेको 4 आयो। अनि त्यस्तै 6 8 6 14, 14 र 8ले कति भयो 14 6ले 20, 2 बढी छ नि त 22 भयो, 22 को 2 भयो, हात लागि 2, 2मा 4 जोडो 6, 624 हाम्रो के भयो त यसको टिएसए भयो, 624 सिएम स्क्वायर क्षेत्रफल हो त सिएम स्क्वायरमा यसको एन्सर लेख्नु होला। यसरी तपाईँले कपीमा गर्नु होला। यो क्वेसन नम्बर 6 यस प्रकार रहेको छ। एउटा टेन्टको तल्लो भाग बेलना र माथिल्लो भाग अर्धगोला मिली बनेको छ। के के मिली बनेको छ? बेलना र अर्धगोला मिली बन्छ। यही दुईटाको सूत्र लगाएर गर्नु होला, जसमा बेलना र अर्धगोलाको अर्धव्यास उही छ। बेलना र अर्धगोला अर्धव्यास त जहीँ पनि उही हुन्छ। यदि टेन्टको पुरा उचाइ दिएको छ 54 मिटर र बेलना भागको उचाइ मात्र कति दिएको छ 40 मिटर दिएको छ। अब प्रश्न अनुसारको चित्र बनाउने अनि बेलनाको अर्धव्यास पत्ता लगाउने, टेन्टको सतहको क्षेत्रफल पत्ता लगाउने र घर नम्बरमा प्रति वर्ग मिटर कपडाको मूल्य रु 500 पर्छ भने टेन्ट बनाउन जम्मा कति खर्च लाग्छ। अब यसको समाधान 6 को समाधान यस प्रकार रहेको छ। here tent बनेको छ बेलना र अर्धगोला मिलेर, यो दुईटा चित्र मिलेर बनेको छ। टेन्टको पुरा उचाइ हाम्रो 54 मिटर दिएको छ र बेलना भागको मात्रै उचाइ कति दिएको छ 40 मिटर दिएको छ। यहाँ 40 मिटर बेलना भागको दिएको छ, यो पुरै उचाइ 54 दिएको छ। ख नम्बरमा बेलनाको अर्धव्यास आर निकाल्नु छ। हेर्नु त आर बराबर 54 माइनस 40 गर्दा 14 भयो मिटर। त्यस्तै गमा टेन्टको सतहको क्षेत्रफल सिएसए बराबर what, CSA को सूत्र के हुन्छ बेलनाको सिएसए प्लस अर्धगोलाको CSA, 2 pi RH plus 2 pi r square. अब यहाँ 2 पाई are common भयो, एच प्लस are हो, अनि 2 को 2 इन्टु 22/7 इन्टु 14 हुन्छ आरको भ्यालु, अनि 7 ले 14 दुईचोटिमा काटिन्छ, ब्राकेट एचको मान 40 र आरको मान हाम्रो 14 हुन्छ। यस प्रकार 2 इन्टु 22 इन्टु 2 ले 88 भयो, इन्टु 40 प्लस 14 ले 54 भयो, अनि गुणन गर्दा हाम्रो कति भयो 4752 हाम्रो मिटर स्क्वायर यसको टेन्टको सतहको क्षेत्रफल भयो। अनि घ नम्बरमा भनेको छ रु 500 का दरले टेन्ट बनाउने जम्मा खर्च कति लाग्छ त 4752 इन्टु 500 गरिदिनु, हाम्रो 23,76,000 यसको के हुन्छ त खर्च लाग्छ रु 500 का दरले टेन्ट बनाउनमा। 23। क्वेसन नम्बर 7 मा एउटा संयुक्त ठोस वस्तु अर्धगोला र सोली मिली बनेको छ, अर्धगोला र सोली मिली बनेको छ, जसको आधार आर बराबर आधारको अर्धव्यास 7 सेन्टिमिटर छ र प्रति वर्ग सेन्टिमिटर रु 6 का दरले उक्त ठोस वस्तुमा रङ लगाउनलाई रु 5148 लाग्छ भने संयुक्त ठोस वस्तुको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। सोलीको छर्के उचाइ पत्ता लगाउनुहोस्, सोलीको छर्के उचाइ कति हुन्छ पत्ता लगाउनुहोस्, सोलीको ठाडो उचाइ पत्ता लगाउनुहोस्, उक्त ठोस वस्तुको पूर्ण उचाइ कति हुन्छ पत्ता लगाउनुहोस्। यसको समाधान यस प्रकार छ। अप्सन 7 को समाधान सोलुसन here, ठोस वस्तु अर्धगोला प्लस सोली मिली बनेको छ जसमा अर्धव्यास आर बराबर 7 cm छ अनि प्रति वर्ग सेन्टिमिटरको रु 6 को दरले रङ लगाउने जम्मा खर्च यति दिएको छ। यो खर्चबाट हामीले के निकाल्नुपर्छ त यहाँबाट हामीले अरू मानहरू पत्ता लगाउन सकिन्छ। यहाँबाट क नम्बरमा संयुक्त ठोस वस्तुको सतहको क्षेत्रफल सिएसए निकाल्न भनेको पर्दैन, हामीले सिएसए निकाल्नु पर्यो भने डाइरेक्ट एसएबाट निस्किहाल्छ। यो जम्मा रकममा 1 वर्ग सेन्टिमिटरका दरले जुन छ 6 त्यसले भाग गरिदिँदा हाम्रो 858 सेन्टिमिटर स्क्वायर निस्किन्छ। ख नम्बरमा सोलीको छर्के उचाइ एल बराबर वाट भनेको छ। त अब यहाँ हामीलाई के गर्नुपर्छ 2 पाई are square plus pi R एलको मान अहिले भर्खर निस्क्यो नि, यो सिएसए जम्मा सिएसए को मान हो, यो पाई are common लिने अनि 2 are plus L हुन्छ, पाईको मान 22 का मुनि 7 अनि आरको मान 7 7 7 क्यान्सल गर्ने अनि 22 छ यहाँ ब्राकेट 2 इन्टु आरको मान हाम्रो कति छ, आरको मान 7 सेन्टिमिटर छ त 7 सेन्टिमिटर राख्ने प्लस एलको मान हाम्रो अब यहाँ छैन, एलको मान यहीँबाट निकाल्ने। 22ले के गरिदिने त 858 काट्दा 22ले 858 39 चोटिमा 39 चोटिमा काट्छ अनि 2 सत्य 14 हुन्छ, 14 लगेर घटाइदिने, एलको घटाउँदा एल बराबर कति भयो त हाम्रो 25 सेन्टिमिटर हुन्छ। त्यस्तै ग नम्बरमा सोलीको ठाडो उचाइ एच बराबर अब फर्मुला लगाएर निकाल्नु होला, root under L square minus R square गरेर root under 25 square minus 7 square, root under 625 भयो माइनस 49 भयो 7 स्क्वायरको, अनि रुट अन्डर 700 के अरे रुट अन्डर 576, 576को 24 सेन्टिमिटर भयो हाम्रो। यसको घर नम्बरमा उक्त ठोसको पुरा उचाइ कति छ? 24 प्लस 7, 24 प्लस 7ले कति भयो? 31 सेन्टिमिटर भयो। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ। समान आधार भएको एउटा बेलना र एउटा सोली, बेलना र सोली हेर्नु त, बेलना र सोलीको हिसाब धेरै सोध्छ है। बेलना र सोलीबाट मिलेको बनेको संयुक्त ठोस वस्तुको धेरै सोध्छ। एउटा खेलौना छ जसको व्यास भनेको डीको मान दिएको छ, यहीबाट आरको मान निस्किहाल्छ, 10 को आधी कति हुन्छ? 5। अनि उक्त खेलौनाको बेलनाकार भागको लम्बाइ 14 सेन्टिमिटर छ र सोलीको उचाइ 12 सेन्टिमिटर छ। यदि व्यास र सोलीको उचाइको नापलाई साटासाट गरी अर्को एउटा खेलौना बनाइयो भने प्रति वर्ग मिटर एउटै दरमा कुन चाहिँ खेलौनामा बढी खर्च लाग्छ पत्ता लगाउने। सोलीको छर्के उचाइ निकाल्न भनेको छ र प्रति वर्ग मिटर एउटै दरमा कुन चाहिँ खेलौनामा बढी खर्च लाग्छ यो पत्ता लगाउनु भनेको छ। क्वेसन नम्बर 8 को समाधान यस प्रकार रहेको छ। हियर खेलौना के केले मिलेर बनेको छ? बेलना प्लस सोलीले मिलेर बनेको छ। डीको मान दिएको थियो 10 अनि आरको मान 10 भागा 2 गर्दा 5 cm हुन्छ। बेलनाको लम्बाइ र उचाइ एउटै हुन्छ। अब यहाँ 14 cm दिएको छ। त्यस्तै सोलीको उचाइ हाम्रो 12 cm दिएको थियो र क नम्बरमा सोलीको छर्के उचाइ निकाल्न भनेको छ। सोलीको छर्के उचाइ एल बराबर के हुन्छ? Root under H square plus R square, किनभने सोलीको जुन आधार हुन्छ नि त्यो वृत्ताकार हुन्छ, त्यही भएर हामीले यो सोलीमा यस्तो जुन त्रिभुज बन्छ यो चाहिँ आर हुन्छ, यो चाहिँ एच र यो चाहिँ एल हुन्छ। त एल स्क्वायर बराबर H square plus R square गरेर 12 स्क्वायर, 12 यही छँदैछ एचको मान र आरको मान हामीले अघि 5 निकालेको छौँ। त 12 को 144 हुन्छ प्लस 5 को 25 हुन्छ, जोड्दा 169 हुन्छ, 169 को 13 सेन्टिमिटर हुन्छ। ख नम्बरमा व्यास र सोलीको उचाइ साटासाट गर्दा व्यास डी बराबर हाम्रो कति दिएको छ? 12 दिएको छ, सोलीको उचाइ 10 दिएको छ। अब बन्ने खेलौनाको सिएसए के हुन्छ? 2 pi R H plus pi R L, pi R common लिँदा 2 एच प्लस एल हुन्छ, 22 का मुनि 7 इन्टु 6 हुन्छ, ब्राकेटमा 2 इन्टु 14 प्लस 13 राख्ने, अनि यो सबै गुणन गरेर हाम्रो 773.14 cm cube हुन्छ, 14 cm square हुन्छ। यो सिएसए हो। अनि साटासाट गर्दा सिएसए को भ्यालु के हुन्छ? त्यही फर्मुला लगाएर अब हामीले के गर्नुपर्छ त यहाँ आरको ठाउँमा हामीले के राखिदिनुपर्छ? 5 राखिदिनुपर्छ, किनभने अब यो साटासाट गर्दा 12, यो 10 10 चाहिँ यता आउँछ, 12 यता आउँछ साटासाट गर्दा। त हाम्रो जुन अघि आरको मान 12 को आधी 6 थियो, त्यो अहिले आरको मान 10 को आधी 5 राख्नुपर्छ। अनि यसरी मानहरू साटासाट गरेर अब एचको मान हाम्रो अघि कति राखेको थियो? एचको मान हाम्रो यहाँ 14 राखेको छ, त्यो 14 नै राख्नु होला र एलको मान 13 राखेको थियो, 13 नै राख्नु होला यो सोलीमा। यो बेलनामा मात्रै यो आरको मान र सोलीको एच साटासाट भएको छ नि त। अब त्यही भएर हाम्रो पाई are common लिँदा 2 एच प्लस एल हुन्छ यो सूत्रमा, अनि पाइको मान 22 का मुनि 7, आरको मान हामीले के राख्नुपर्छ? आरको अब 10 लिँदा 5 हुन्छ, अनि 2 इन्टु 14 इन्टु प्लस 2 इन्टु 14 प्लस 13 गर्दा हाम्रो कति हुन्छ? 644.28 सेन्टिमिटर स्क्वायर हुन्छ। त्यसैले प्रति वर्ग मिटर एउटै दरमा साटासाट गरी बन्ने नयाँ खेलौनाको खर्च बढी लाग्छ, किनभने नयाँ खेलौना यहाँ हेर्नु त व्यास र सोलीको उचाइ साटासाट गर्दा जुन नयाँ खेलौना बनेको थियो त्यसको क्षेत्रफल हाम्रो 773.14 cm square थियो, अनि पुरानो खेलौनाको जुन साटासाट नगर्दा हाम्रो 644 बनेको थियो। त नयाँ खेलौनाको क्षेत्रफल बढी भएको कारणले यसैमा बढी खर्च लाग्छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ। वर्ग आधार भएको एउटा षड्मुखाकार ठोस वस्तुमाथि 12 सेन्टिमिटर ठाडो उचाइ भएको एउटा पिरामिड राखिएको छ षड्मुखामाथि। अघि पनि हामी यो हिसाब गरेका थियौँ। यदि उक्त षड्मुखाकार ठोस वस्तुको आधारको क्षेत्रफल हाम्रो दिएको छ 100 सेन्टिमिटर स्क्वायर तथा उचाइ 9 सेन्टिमिटर दिएको छ। संयुक्त ठोस वस्तुको पुरा आयतन निकाल्न भनेको छ। षड्मुखाकार ठोस वस्तुको आधारको लम्बाइ निकाल्न, ए को लम्बाइ निकाल्न भनेको छ र संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल टिएसए निकाल्न भनेको छ। अब यसको समाधान हेरौँ। क्वेसन नम्बर 9 को समाधान यस प्रकार रहेको छ। हेयर ठोस वस्तु षड्मुखा र पिरामिडबाट मिली बनेको छ। पिरामिडको ठाडो उचाइ हाम्रो 12 सेन्टिमिटर दिएको छ र आधारको क्षेत्रफल ए स्क्वायर हाम्रो 100 सेन्टिमिटर स्क्वायर दिएको छ। षड्मुखाको उचाइ हाम्रो एच बराबर 9 सेन्टिमिटर छ। अनि क नम्बरमा ठोस वस्तुको आधारको लम्बाइ ए बराबर वाट भनेको छ। ए स्क्वायर बराबर 100 हुन्छ, ए बराबर रुट अन्डर 100 हुन्छ, ए को मान 10 सेन्टिमिटर हुन्छ। ख नम्बरमा ठोसको आयतन भी बराबर A square H plus 1/3 A square H हुन्छ। अनि यो पिरामिडको हो आयतन।
यो चाहिँ के को आयतन, यो के को आयतन हो? ए स्क्वायर एच, यो सन्मुखको आयतन हो, आधारको क्षेत्रफल इन्टु उचाइ। त ए स्क्वायर स्क्वायर सेम छ, ए स्क्वायर कमन लिँदा h bracket h bracket h plus 1/3 h हुन्छ। यो एच एच दुइटै एच फरक छ, यो सन्मुखको एच हो, यो चाहिँ पिरामिडको एच हो। त हामीले के गर्नुपर्छ? एक्स स्क्वायर ब्राकेटमा एचको मान 9 प्लस 1/3 अनि 12, यो मान दिएको सन्मुखको उचाइ हाम्रो 9 दिएको छ, 9 राख्ने, अनि उता पिरामिडको उचाइ 12 दिएको छ, 12 राख्ने। 3ले 12 4 चोटिमा काट्ने, 9 4 कति हुन्छ? 9 4 13, 13ले 100ले गुणन गरेर 1300 cm cube हुन्छ। यो आयतन भयो हाम्रो। यस प्रकार क्वेसन 9 कम्प्लिट भयो। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ। अर्धव्यास 14 सेन्टिमिटर र उचाइ 40 सेन्टिमिटर भएको एउटा बेलनाकार टिनको बट्टा सिमेन्टले भरिएको छ। पर्खालमा सिमेन्टको काम गर्नुपर्ने भएकाले काम गर्ने कामदारले सो सिमेन्टलाई भुइँमा खन्याउँदा 30 सेन्टिमिटर अग्लो सोली आकारको थुप्रो बनेको छ। यहाँ के के को कुरा गरौँ? बेलनाको र सोलीको कुरा गरौँ। अनि सिमेन्टको थुप्रोको आधारको अर्धव्यास आर पत्ता लगाउन भनेको छ र सिमेन्टको थुप्रोको सतहको आधार बाहेकको क्षेत्रफल पत्ता लगाउन भनेको छ। यदि 1 सेन्टिमिटर क्युबमा 2.5 ग्राम हुन्छ भने सिमेन्टको तौल कति हुन्छ? क्वेसन नम्बर 10 को समाधान यस प्रकार रहेको छ। Here are बराबर 14 सेन्टिमिटर छ, बेलनाको उचाइ हाम्रो 40 सेन्टिमिटर छ र सोलीको उचाइ हाम्रो 30 सेन्टिमिटर छ। र क नम्बरमा सोलीको आयतन बराबर बेलनाको आयतन हुन्छ। सोलीको आयतन बराबर बेलनाको आयतन, किनभने बेलना हाम्रो बेलनाको भागमा जुन जति सिमेन्ट थियो त्यो खन्याएर सोली आकारको थुप्रो बनाइयो। यो खन्याएर सोली आकारको थुप्रो बनाएको छ, त्यही भएर बेलनाको आयतन यसमा जति मेटेरियल थियो त्यति मेटेरियल यहाँ पनि छ। सामान सिमेन्ट जति थियो बेलनामा त्यति नै यो थुप्रोमा पनि हुन्छ। अब 1/3 पाई आर स्क्वायर एच बराबर पाई आर स्क्वायर एच भयो। यसको फर्मुला लगाइदिने, सोलीको आयतन र बेलनाको आयतन, पाई पाई काटिदिने, दुईतिरै पाई पाई काटिदिने। अनि आर स्क्वायर इन्टु एचको मान 30 दिएकै छ बेलनाको, इन्टु 30 भागा 3 गर्ने। यतापट्टि आरको मान कति दिएको छ? 14 दिएको छ, 14 स्क्वायर इन्टु 40 गर्ने। 3ले 30 काट्दा 10 चोटिमा आर स्क्वायर इन्टु 10 बराबर यो सबै गुणन गर्दा हाम्रो 7840 हुन्छ। आर स्क्वायर बराबर 784, आर बराबर रुट अन्डर 784 को रुट हटाउँदा आरको मान हाम्रो कति आयो त? 28 cm आयो। यो हाम्रो कसको आरको मान आयो त भन्दाखेरि यो हाम्रो सोलीको आरको मान आयो। सोलीको आरको मान, बेलनाको आर त यो दिएको छ, यो बेलनाको आर हो, बेलनाको, यो बेलनाको आर थियो त्यो। अहिले अब सोलीको आर निस्क्यो। अब सोलीको सिएसए पाई आरएल हुन्छ, पाइको मान 22 का मुनि 7, आरको मान 28, अनि एलको मान हामीले के गर्नुपर्छ? एलको फर्मुला लगाएर निकाल्नुपर्छ। एलको मान निकालेर यहाँ राखिदिनुपर्छ, 41.03 हुन्छ। एलको मान हामी यसरी निकाल्न सक्छौँ, root under h square plus r square गरेर 30 स्क्वायर प्लस 28 स्क्वायर मानहरू सबै अगाडि दिएका हुन्छ। यो सबै गर्दा 41.03 हुन्छ, यहाँ राखिदिने। अनि सबै गुणन गरेर 7ले 28 काटेर 4 चोटिमा गुणन गर्दा हाम्रो कति आउँछ? 3611.21 सेन्टिमिटर स्क्वायर हुन्छ। यस्तै ग नम्बरमा के भनेको छ? 1 सेन्टिमिटर क्युबको 2.5 ग्राम हुँदा बेलनाको आयतन कति हुन्छ? बेलनाको आयतन पहिले निकाल्ने, 22 का मुनि 7 इन्टु 14 स्क्वायर इन्टु 40 गरेर यो हाम्रो 24,640 सेन्टिमिटर क्युब हुन्छ। अनि तौल निकाल्नु पर्यो भने 24,640 इन्टु 2.5 ले गुणन गर्दा हाम्रो कति हुन्छ त? 61,600 ग्राम हुन्छ। यसको तौल 61,600 ग्राम हुन्छ। यसलाई किलोग्राममा पनि निकाल्न सकिन्छ। किलोग्राममा निकाल्नको लागि के गरिदिने? हजारले भाग गरिदिने। हजारले भाग गर्दै हाम्रो 61.600 केजी हुन्छ यसको तौल, सिमेन्टको तौल हुन्छ। यस प्रकार हाम्रो भाग 1 यो मिश्रित अभ्यास जुन थियो, यो पाठ 5 को मिश्रित अभ्यास, क्षेत्रमितिको मिश्रित अभ्यास भाग 1 थियो। क्वेसन नम्बर 1 देखि 10 सम्म यसमा मैले बुझाएको छु। तपाईहरुले आफ्नो कपीमा यसरी नै बुझेर लेख्नुहोला। लेख्ने तरिका यही हो, त्यही भएर म यहाँ लेखेर तपाईहरुलाई देखाएको छु। अनि कपीमा लेखेर नोट तयारी गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। जुन क्वेसन बुझेन फेरि एकचोटि भिडियोलाई रि गरेर त्यो ठाउँमा हेर्नुहोला र यस प्रकार आफ्नो तपाईहरु कम्प्लिट गर्नुहोला क्वेसन 1 देखि 10 सम्म। अब 11 देखि 21 सम्म क्वेसन अर्को भागमा म भोलि लिएर आउनेछु। तपाईहरु त्यो भिडियो हेरेर यो मिश्रित अभ्यास पुरै कम्प्लिट गर्नुहोला, आफ्नो कपीमा नोट तयारी गर्नुहोला। यस प्रकार यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्, जय होस्।